स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। ॐ कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाण समये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। जय बोलो श्री हरि भगवान को, आनंद कंद भगवान को, रामचंद्र भगवान को, रामायण कथा को, आजको आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शंभो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव उनै श्रीहरि भगवानलाई कोटि कोटि प्रणाम र कोटि कोटि वन्दन गर्दै आवाहित पूजित सम्पूर्ण देवी देवताहरूमा सादर नमन र विशेष गरी रामचन्द्र भगवान जो प्रतिष्ठित देवता हुनुहुन्छ उहाँलाई पनि कोटि कोटि नमन गर्दै अब रामायण कथा प्रवचनको सिलसिलामा विभिन्न क्षेत्रबाट हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तगणहरूलाई पनि एकमुष्टमा नमन गर्दै अब हामी रामायण कथाको आजको सिलसिलालाई अगाडि बढाउन गइरहेका छौँ। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। आउनुहोस् अब कति पनि ढिलो नगरी हामी रामकथाको आरम्भ गर्दैछौँ। जय राम जय राम जय जय राम हामी संक्षेपमा गान गर्नेछौँ, फेरि हामी कथामा प्रवेश गर्नेछौँ। जय राम जय राम जय जय राम, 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 जय राम जय राम जय श्री राम, जय जय श्री राम जय श्री राम बोलो जय जय श्री राम जय श्री राम बोलो जय जय राम बोलो जय जय राम, जय जय राम बोलो जय जय राम, जय जय राम बोलो जय जय राम बोलो जय जय राम बोलो जय जय राम। जय रामचंद्र भगवान को, आनंद कंद भगवान को, आज को आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तहरू, हामी रामकथाको पावन सन्दर्भमा आज हामी 50वां सर्ग यानि कि बालकाण्डको 50वां अध्यायमा हामी प्रवेश गरेका छौँ। राम लक्ष्मण सहित भएर विश्वामित्र गुरुजी आफ्नो यज्ञलाई कसरी सुरक्षित पार्न सकिन्छ भनेर त्यो यज्ञमा अगाडि बढिरहेको जो अवस्था छ, त्यो अवस्थाबाट त्यो यज्ञमा यज्ञको सुरक्षा गरिसकेपछि त्यो यज्ञको सुरक्षा भयो, यज्ञको सुरक्षा त भयो, तर घुमघाम बाँकी छ। घुमघाम बाँकी भएको कारणले अब त्यो घुमघाम कसरी गर्ने, कहाँ कहाँ जाने भनेर विश्वामित्र गुरुजीसँग राम लक्ष्मणजी विभिन्न स्थानमा हिँडिरहनु भएको छ, विभिन्न स्थानमा गइरहनु भएको छ। त्यही विषयमा यहाँ चर्चा परिचर्चा भइरहेको छ। र उहाँहरूको यो यात्रा हिँड्दै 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 कहाँसम्म पुग्छ त भन्ने सन्दर्भमा उहाँहरूको यात्रा हिँड्दै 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 अहिले अन्तिममा मिथिलासम्म पुगेको वर्णन गर्नुहुन्छ। ततः प्रागुत्तरां गत्वा रामः सौमित्रिणा सह विश्वामित्रं पुरस्कृत्य यज्ञवाटम् उपागमत। राजा मिथिला नरेश जनकको त्यो मिथिलामा पुग्नुहुन्छ र मिथिलामा पुगिसकेपछि यज्ञ मण्डप जो मिथिला नरेशले विभिन्न यज्ञ अनुष्ठान गर्नको लागि बनाइएको जो मण्डप थियो, त्यो मण्डपमा उहाँ प्रवेश गर्नुहुन्छ। र यसरी उहाँ प्रवेश गरिसकेपछि उहाँ देख्नुहुन्छ कि वेदको अध्ययनहरू गुन्जिरहेको छ, वेदका ऋचाहरू गुन्जिरहेका छन्, अगाडि बढिरहेको त्यहाँ देख्नुहुन्छ। अनि त्यहाँ ऋषिहरूले जब त्यहाँ यज्ञ अनुष्ठान गरिरहेको देखिसकेपछि ओहो, अब हामी पनि यहीँ बस्नुपर्छ, जहाँ जलको व्यवस्था छ त्यहाँ बस्नुपर्छ भनेर नीतिले बनाएको कारणले उहाँहरू त्यो स्थानमा एउटा स्थानमा बस्नुभयो। जब त्यहाँ विश्वामित्र ऋषि आदि राम र लक्ष्मणजीलाई ऋषिहरूले देख्नुभयो, ऋषिहरूले प्रणाम गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ, को हुनुहुन्छ, कहाँदेखि आउनुभयो, के कामले आउनुभयो भनेको यहाँ सुनिसकेपछि ती ऋषिहरूको कुरा सुनेर विश्वामित्रले आफ्नो परिचय दिइसकेपछि साक्षात जनकजीको आगमन भयो। जनकजीको आगमन भइसकेपछि जनकजीले प्रार्थना गर्नुहुन्छ, ओहो गुरुदेव प्रणाम छ, कोटि कोटि प्रणाम छ हजुरलाई। अद्य यज्ञ फलम प्राप्तम भगवत दर्शनम दर्शनात् मया। तपाईको दर्शन भगवानको जस्तै दर्शन हो, तपाईको दर्शन मैले प्राप्ति गरेको छु, म धन्य भएको छु प्रभु। मलाई आज कृतार्थ भएको भान भएको छ तपाईको दर्शन पाएर। तपाई आज मेरो स्थानमा आउनुभएको छ अतिथिको रूपमा, हजुरलाई कोटि कोटि प्रणाम छ प्रभु, कोटि कोटि प्रणाम छ। व्याख्या गर्नुहुन्छ, हे प्रभु, तपाईँ आज मेरो यो दरबारमा आउनुभएको छ, तपाईँ आज मेरो यो दरबारमा तपाईँको निवास भएको छ, तपाईँलाई कोटी कोटी प्रणाम छ। अनि उहाँहरू को हुनुहुन्छ? इमौ कुमारौ भद्रम ते देवतुल्य पराक्रमौ भनेर प्रश्न गरिसकेपछि त्यहाँ विश्वामित्रले जब यसरी जनक राजाका कुराहरू सुन्नुहुन्छ, जनक राजाले स्वागत र सत्कार गरेका कुराहरू सुन्नुहुन्छ, तब उहाँ अत्यन्तै प्रसन्न हुनुहुन्छ, मन अत्यन्तै आनन्दित बन्छ। ओहो! तत्पश्चात उहाँले उहाँहरू दुईजना दशरथ राजाका सन्तान हुनुहुन्छ, दशरथ राजाका दुईवटा सन्तानहरू राम र लक्ष्मण हुनुहुन्छ भनेर परिचय दिनुहुन्छ। र त्यहाँ महातेजस्वी महातपस्वी शतानन्दजी हुनुहुन्थ्यो। शतानन्दजीले जब थाहा पाउनुभयो, ओहो राम र लक्ष्मणजी हुनुहुन्छ, मैले त उहाँहरूको दर्शन गर्नुपर्छ, प्रणाम गर्नुहुन्छ। ओहो, मेरी आमाको नाम त अहल्या हो, मैले कसरी बिर्सन सक्छु मेरो रामलाई भनेर पूर्व वृत्तान्त पनि यहाँ सुनाउनुहुन्छ। यसरी शान्त रूपमा त्यहाँ बसिसकेपछि ओहो चिन्नुभयो त, म त त्यही अहल्याको छोरो भनेर विभिन्न प्रकारका वर्णन गर्नुहुन्छ। र वर्णन गरिसकेपछि विश्वामित्रको विषयमा पनि यहाँ विशेष वर्णन गर्नुहुन्छ। मेरो परिचय खै मैले के दिउँ र मेरो परिचय मैले कसरी दिउँ र अब मेरो परिचय सुन्ने चाहनुहुन्छ भने सुन्नुहोस् शतानन्दजी, अब मैले मेरो विस्तृत परिचय तपाईँलाई दिन गइरहेको छु, तपाईँले मेरो विस्तृत परिचय श्रवण गर्नुहोस्। के त भने म पहिले विश्वामित्र नाम गरेको राजा थिएँ, म तपस्वी थिइनँ, म राजा थिएँ। विश्वामित्र नाम गरेको म जो राजा भएँ, विश्वामित्र नाम गरेको राजाले मैले एकपटक नदीको तीरमा आश्रमको समीपमा बस्न र त्यहाँ विचरण गर्नको लागि गएको अवस्थामा, त्यो अवस्थामा हजारौं सैनिकहरू सहित गएको मैले वशिष्ठजीलाई भनेको थिएँ, हे वशिष्ठजी, तपाईँले के गर्नु पर्यो त भने मलाई पक्कै पनि यी मेरा इष्टमित्र बन्धुबान्धव र सैनिक सहित आएको मलाई तपाईँले अब भोजन आदिको व्यवस्था गर्नु पर्यो, इष्ट वस्तुहरूको व्यवस्था गरिदिनु पर्यो प्रभु भनेर प्रश्न गर्नुहुन्छ। हुन्छ, तपाईँले चिन्ता लिनु पर्दैन भनेर अब उतापट्टि विश्वामित्र सहित भएका सेनाहरू सहित भएका ती विश्वामित्र राजा त जानुभयो, तर यतापट्टि वशिष्ठजीले चिन्ता गर्नुभयो अब ती त्यति हजारौं सेनाहरूलाई कसरी भोजन गराउने, ती हजारौं सेनाहरूलाई कसरी खानपिन गराउने, कसरी कसरी अगाडि बढ्ने, खै समस्या पो पर्यो त भनेर यसो विचार गर्नुहुन्छ। मसँग त कामधेनु नाम गरेकी गौमाता हुनुहुन्छ, गौमाता भनेको त विश्वमाता हुनुहुन्छ, गावो विश्वस्य मातरः भनेको छ। गौमाताले सबै दिन सक्ने सम्पन्नशाली गौमाता हुनुहुन्छ। हे गौमाता, म हजुरको शरणमा पर्छु भन्नुहुन्छ। गौमाता कामधेनुको सहायताबाट उत्तम अन्न पानको व्यवस्था हुन्छ। विश्वामित्र जब फर्किएर आउनुहुन्छ, फर्किएर आएका विश्वामित्रले त्यहाँ आएर देख्नुहुन्छ, ओहो यहाँ त अन्नपान आदिको व्यवस्था भएको छ, एक्लै बसेका वशिष्ठजीले फेरि कसरी, एक्लै बसेका वशिष्ठजीले फेरि कसरी यति ठुलो व्यवस्थापन गर्नुभयो, केही पनि देखिएको छैन, ओहो के गर्ने हो भनेर विचार गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ, वशिष्ठजी तपाईँले कसरी यो व्यवस्थापन मिलाउनु भयो, कसरी यो व्यवस्थापनमा अगाडि बढ्नुभयो? तब वशिष्ठजीले भन्नुहुन्छ, गावो विश्वस्य मातरः भनिन्छ, सबैकी माता, सबैकी विश्वकै माता गौमाता, कामधेनु गौमाताको कारणले यो सबै सम्पन्न भएको हो। उहाँको आशीर्वाद नभएको भए, उहाँले सहायता नगरेको भए आज यो सबै व्यवस्थापन हुने थिएन भन्नुहुन्छ। त्यो देखिसकेपछि विश्वामित्रले ओहो कामधेनु गाईको यति महत्व, त्यसो भए मैले लिन्छु नि त, मलाई दिनुहोस् न भन्दा भन्दै अहिले 54 अध्यायको यहाँ सर्गको विश्राम भएको छ। हामी फेसबुक र युट्युब मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। श्रीहरि टिभी युट्युब च्यानल र श्रीहरि टिभी फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको यो रामायण कथा विगत 4 दिनदेखि शुभारम्भ भएको छ। यानि कि 21 गते मङ्सिर 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा मङ्सिर 17 देखि 25 गतेसम्म यो रामायण कथा चल्नेछ र यो रामायण कथालाई लाइभ मार्फत श्रद्धालु भक्तहरूले निहालिरहनु भएको छ। हामी बीच सुनौल नगरपालिका वडा नम्बर 12 बाट खुमानन्द पराजुलीजी हुनुहुन्छ, जसले यहाँ जय श्री राम भनेर कमेन्ट गर्नुभएको छ। जय श्री राम। अत्यन्तै कला र गलाले युक्त हुनुहुन्छ, लोक भजनमा अत्यन्तै निपुण व्यक्तित्व खुमानन्द पराजुलीजीले हामीलाई हेरिरहनु भएको छ, उहाँलाई सम्मान छ। रोसिया ठाकुरजीले पनि हामीलाई हेरिरहनु भएको छ। जय हो गुरुदेवको जय हो, जय मातादी भन्नुभएको छ। जय श्री राम, जय मातादी भन्न चाहन्छौँ। यसै गरी जय श्री राम पनि भन्नुभएको छ। जय श्री राम। कालीगण्डकी गाउँपालिकाबाट हरिमिचौरबाट गुरु श्री परशुराम पाण्डेज्यूले पनि हामीलाई जय होस् भन्नुभएको छ। सम्मान छ, हामीलाई टाढाबाट निहालिरहनु भएको छ। यसै गरी काठमाडौँबाट हामीलाई अहिले नारायण भण्डारीज्यूले निहालिरहनु भएको छ, उहाँलाई पनि सम्मान छ। अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, श्री दीप टेलिभिजनका विशिष्ट व्यक्तित्व र धार्मिक एवं सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई विशेष माया गर्ने र विशेष सुझाव सल्लाह दिइरहने र अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। सबैलाई सम्मान छ। जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै आउनुहोस्। अब फेरि हामी कथामा प्रवेश गर्नेछौँ। जय रामचन्द्र भगवानको आजको आनन्दको। ततस्तानाकुलान् दृष्ट्वा विश्वामित्रास्त्रमोहितान् वसिष्ठ नोदयामास कामधुक् सृजयो गतः। जब विश्वामित्रले ती गाईलाई पाउने इच्छा गर्नुभयो, जब विश्वामित्रले ती गाई मैले पाए हुन्थ्यो भनेर इच्छा राख्नुभयो, तब ती गाई माता ओहो मैले त दिन मिल्दैन भन्नुभएको थियो। तब विश्वामित्रले आफ्ना सैनिकहरूलाई प्रहार गर्न लगाउनुहुन्छ। तब ओहो प्रहार त गर्नुहुन्छ, तर त्यो बेलामा गाईले जब कसरी युद्ध गर्ने के गर्ने भनेर त्यहाँ प्रार्थना हुन्छ। जब गाई मातालाई लिएर जान लाग्नुहुन्छ, ओहो नलानुस् न नलानुस् भन्नुहुन्छ, तब विश्वामित्रजीले भन्न लाग्नुभयो म त राजा हुँ, मैले त बलपूर्वक लिएर जान्छु। गाई अत्यन्तै पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ। ए वशिष्ठजी मलाई किन बचाउनुहुन्न, किन तपाईँले मलाई लिएर जान दिनुहुन्छ, खै मैले बुझ्न सकिरहेकी छैन। तब वशिष्ठजीले भन्नुहुन्छ, हे माता मैले गर्न सक्ने रक्षा त मैले गरेकै थिएँ माता, तर अब मैले सकिनँ, म के गरौँ, मैले केही पनि बुझ्न सकिरहेको छैन, मैले के गर्ने के नगर्ने, म अत्यन्तै चिन्तित भइरहेको छु। त्यसै कारणले हे माता मैले सकिनँ, त्यसै कारणले हो तपाईँले केही गर्नु पर्यो मेरी माता भन्नुहुन्छ। तब माताले यानि कि गौमाताको शरीरबाट अत्यन्तै दिव्य दिव्य शस्त्र र अस्त्र ग्रहण गरेका सेनाहरूको उत्पत्ति हुन्छ र ती सेनाहरूले विश्वामित्रका सेनाहरूलाई नष्ट गर्छ। विश्वामित्रले जब थाहा पाउनुभयो यसरी त हुँदो रहेनछ, युद्ध गरेर हुँदो रहेनछ, बरु मैले तपस्या गर्न पाए हुन्थ्यो, तपस्या गरेर शस्त्र अस्त्र धारण गर्न पाए हुन्थ्यो भनेर उहाँले शस्त्र र अस्त्र धारण गर्नको लागि उहाँले महादेवको तपस्या गर्नुहुन्छ। महादेवले दिव्यास्त्र दिनुहुन्छ। त्यो दिव्यास्त्र वशिष्ठजीको आश्रममा विश्वामित्रले प्रयोग गर्नुहुन्छ। तब वशिष्ठजीले ब्रह्मदण्ड लिएर त्यो जो दिव्यास्त्र छ त्यसको सामना गर्नुहुन्छ। तर विश्वामित्रले एउटा अस्त्रले पो प्रयोग गरेन त, मसँग एउटा मात्रै होइन धेरै अस्त्र र शस्त्र छन्, त्यसैले मैले चिन्ता लिनुपर्ने कुरा छैन भनेर यहाँ विचार गर्नुहुन्छ। तर वशिष्ठजीले जति शस्त्र ल्याए पनि विश्वामित्रका शस्त्रलाई निराकरण गरिदिनुहुन्छ। जब यसरी निराकरण गरिदिनुहुन्छ र निराकरण गरिदिइसकेपछि अब विश्वामित्रले बुझ्नुहुन्छ, ओहो, यो धिक बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम एकेन ब्रह्मदण्डेन सर्वास्त्राणि हतानि मे। मैले विभिन्न प्रकारका शस्त्र र अस्त्रको प्रयोग गरेँ, तर ती शस्त्र र अस्त्रको प्रयोगबाट केही पनि उपाय लागेन। आखिरमा त्यो क्षत्रिय बल यानि कि शरीरको बल काम लाग्दो रहेनछ, काम लाग्दो रहेछ त बस यो आत्मबल काम लाग्दो रहेछ त यो ज्ञान काम लाग्दो रहेछ। आज वशिष्ठजीले यसरी यहाँ अत्यन्तै दिव्य तरिकाले यहाँ वशिष्ठजीले मलाई सबै शस्त्र र अस्त्रबाट विमुख गराइदिनु भयो, म पनि तपस्या गर्छु, तपस्या गरेर आखिरमा केही बन्छु भनेर 1000 वर्षसम्म तपस्या ब्रह्माजीको गर्नुहुन्छ र ब्रह्माजीले आशीर्वाद प्रदान गर्नुहुन्छ र उहाँ विश्वामित्र राजाबाट विश्वामित्र गुरु बन्न लाग्नु भएको छ। तब यहाँ एउटा प्रसङ्ग के आउँछ भने, अब हे कुशिक नन्दन, अब म त यहाँबाट तिमीलाई वरदान दिएर जान्छु, तर तिमीले आफ्नो वरदानको सही उपयोग गर्नु। यो समयमा उतापट्टि इक्ष्वाकु कुलमा अत्यन्तै कीर्तिमान, सत्यवादी र जितेन्द्रिय राजा त्रिशङ्कुको कथा यहाँ आउँछ। त्रिशङ्कुले एकपटक यज्ञ गर्नको लागि वशिष्ठ गुरुलाई बोलाउनु भयो। हे वशिष्ठ गुरु, हजुरलाई कोटि कोटि प्रणाम छ। हजुरले आज्ञा गर्नु पर्यो, हजुरले निर्देशन गर्नु पर्यो। हजुरको आचार्यत्वमा अब विशेष गरेर हामीले यज्ञ गर्न चाहन्छौँ भनेपछि वशिष्ठजीले मान्नु भएन। वशिष्ठजीले नमानिसकेपछि उहाँले वशिष्ठजीका सन्तानहरूलाई, हे गुरुपुत्रहरू, हजुरलाई कोटि कोटि प्रणाम छ र तपाईहरूले अब यो मेरो यज्ञलाई सम्पन्न गरिदिनु पर्यो, तपाईहरूले मेरो यज्ञलाई सुसज्जित र राम्रो गरिदिनु पर्यो, तपाईहरूको कृपाबाट मेरो यो यज्ञ सम्पन्न होस् भन्ने मेरो कामना छ भनिसकेपछि ती पुत्रहरूले के भने त भने, ओहो, जब हाम्रो पिताजीले हुँदैन भनिसक्नु भएको छ, जब हाम्रो पिताजीले हुँदैन भनिसकेको कुरालाई फेरि तपाईँले बार बार किन एउटै कुरा गर्नुहुन्छ? तब त्रिशङ्कुजीले भन्नुभयो, तपाईहरूले मलाई गाली गर्नुहुन्छ, तपाईहरूले के सोच्नु भएको छ, अर्को पुरोहित पाइँदैन भन्ने सोच्नु भएको छ। चिन्ता नगर्नुहोस्, अन्य पुरोहित पनि पाइन्छ। त्यसै कारणले तपाईहरूले केही चिन्ता लिनु पर्दैन, मैले अन्यत्र गएर अन्य पुरोहितलाई खोज्छु। यो भनिसकेपछि वशिष्ठजीका पुत्रहरूले भन्न लागे, तिमीले गुरु र गुरुपुत्रको अवहेलना गर्ने, मैले अन्यत्र खोज्छु भन्ने, तिमीलाई श्राप दिन्छु, तिमी चाण्डाल बन्नु परोस्। श्राप पाउनुभयो। जब त्रिशङ्कुले श्राप पाउनुभयो, त्यो श्राप पाइसकेपछि अब उहाँले के गर्ने कसो गर्ने, के गर्ने कसो गर्ने भनेर अत्यन्तै विचार गर्नुभयो र त्यो चाण्डालत्व प्राप्ति भइसकेपछि, एउटा राक्षसत्व प्राप्ति भइसकेपछि अब मैले अन्य केही गर्छु, अब मैले के गर्छु त भने स्वर्ग जान्छु, तर यो जीवन छँदै सशरीर स्वर्ग जान्छु भनेर चिन्तन गर्नुभयो। विश्वामित्रले हुन्छ तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँलाई वशिष्ठ आदिले हेला गर्नुभएछ, मैले तपाईँको कर्म पूर्ण गरिदिन्छु भन्नुहुन्छ। यज्ञ गर्नुभयो, आमन्त्रित गरियो, तर यज्ञ गर्न कसैले मानेनन्। जब नमानिसकेपछि ती ऋषि र ऋषिपुत्रहरूलाई विश्वामित्रले श्राप दिनुहुन्छ। विश्वामित्रले अन्य ऋषिहरूलाई बोलाएर त्रिशङ्कुको यज्ञ गराउनको लागि अनुरोध गर्नुहुन्छ। यज्ञको आरम्भ हुन्छ, त्रिशङ्कु सशरीर स्वर्ग जान्छन् र स्वर्गबाट पठाइन्छ। स्वर्गबाट पठाइएको र सशरीर आउन पाइँदैन भनिएको कारणले विश्वामित्रले मैले अर्को एउटा यज्ञ गर्छु, अर्को स्वर्गको निर्माण गर्छु भनेका भन्नुभएको थियो। तब इन्द्रले भन्नुभयो, देवताहरूले भन्नुभयो, यस्तो नगर्नुहोस्, स्वर्गको महिमालाई तपाईँले निराकरण नगर्नुहोस् भनिसकेपछि हुन्छ भनेर त्यहाँबाट अगाडि बढेको प्रसङ्ग यहाँ बताउनुहुन्छ।
अब यहाँ विश्वामित्रले तत्पश्चात पुष्कर तीर्थमा तपस्यादि कर्मलाई अगाडि बढाउनु भयो र यहाँ अम्बरीशले ऋचिक नाम गरेका एकजना ब्राह्मणका मध्यम पुत्र सुनसेपलाई यज्ञ पशु बनाउनको लागि ल्याएको एउटा नयाँ प्रसङ्ग, यानि कि हामीले हरिश्चन्द्र महाराजको प्रसङ्ग सुने जस्तै जस्तै एउटा प्रसङ्ग यहाँ आउँछ र पछि गएर विश्वामित्रले बचाएको प्रसङ्ग सबैलाई थाहा हुन्छ। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको जय। राम जय राम जय जय राम, जय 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 राम जय राम जय श्री राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम। विश्वामित्रले फेरि पनि तपस्या गर्नुहुन्छ र तपस्याबाट अत्यन्तै प्रसन्न भएका विश्वामित्र ऋषिले महर्षि पदलाई प्राप्त गर्नुहुन्छ। तर फेरि पनि तपस्या गरिरहेका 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 विश्वामित्र ऋषिले ब्रह्मर्षि पदलाई प्राप्त गर्नको लागि महर्षिबाट ब्रह्मर्षि बन्नको लागि अगाडि बढ्दै गर्दा त्यो अवस्थामा घोर तपस्या गर्नुहुन्छ, तर मेनकाद्वारा तपो भङ्ग हुन्छ। जय बोलो श्री रामचन्द्र भगवानको। विश्वामित्रले रम्भालाई श्राप दिएर पुनः पनि घोर तपस्याको लागि दीक्षा ग्रहण गर्नुहुन्छ र फेरि पनि प्राप्तिको लागि अत्यन्तै दिव्य तरिकाले यज्ञ अनुष्ठान अगाडि बढाउनुहुन्छ। यसैबीचमा रोसिया ठाकुरज्यूले जिज्ञासावश कुनै प्रश्न राख्न मिल्छ या मिल्दैन गुरुदेव भन्नुभएको छ। अवश्य पनि प्रश्न राख्न मिल्छ, हजुरले प्रश्न कमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी सत्यवती गाउँपालिकाबाट गीता भण्डारीज्यूले पनि हामीलाई यो प्रसारण हेरिरहनु भएको छ, उहाँलाई पनि सम्मान छ। यसैबीचमा राजा जनकका, अब राजा जनकले यसरी सबै वृत्तान्त शतानन्दले सुनिसक्नु भएको छ र ओहो, यी सबै कर्म गरेर महर्षि पद प्राप्ति गरेर पनि ब्रह्मर्षि पद प्राप्ति गर्नको लागि तपस्या गरेका विश्वामित्रले यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञमा राम र लक्ष्मणजी महाराज जो हुनुभयो, राम र लक्ष्मणजी महाराज जो हुनुभयो, राम र लक्ष्मणजीलाई यज्ञको रक्षा गर्न लिएर जानुभयो। यज्ञको रक्षा भयो, यज्ञ सम्पन्न भयो र त्यो यज्ञ सम्पन्न भइसकेपछि, घुम्दै घुम्दै आएका जो जनक राजा र विश्वामित्रको बीचका प्रसङ्गहरू, राम र लक्ष्मणको प्रसङ्ग यहाँ भयो र यी प्रसङ्गहरूमा यहाँ शतानन्दजीले अब यहाँबाट हुन्छ भन्नुभयो। यी सबै घुमिसकेपछि त्यो राजा जनकको जुन निवास स्थान हो मुख्य, त्योभन्दा कहीँ त्यतै बस्नुभएको थियो, त्यही विश्राम स्थलमा जानुहुन्छ र विश्राम स्थलमा गएर त्यहाँ गएर विश्राम गर्नुहुन्छ। जय बोलो श्री भगवानको। ततः प्रभाते विमले कृतकर्मा नराधिपः विश्वामित्रं महात्मानम् आजुहाव सराघवम्। अब बिहानको समयमा आफ्ना कर्महरूलाई पूर्ण गरिसकेपछि, आफ्ना कर्महरूबाट निवृत्त भइसकेपछि राजा जनकले राम, लक्ष्मण र विश्वामित्रलाई मैले तपाईहरूको दर्शन गर्न चाहन्छु, आउनुहोस् है, आउनुहोस्, तपाईहरू मेरो राजदरबारमा आउनु पर्यो भनेर प्रार्थना गर्नुहुन्छ। जब राजदरबारमा उहाँहरू आउनुहुन्छ, स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। ओहो प्रणाम छ प्रभु, आज मैले तपाईँहरूको दर्शन गर्न पाएँ। अब तपाईँहरूले हेर्दै हेर्दै यहाँ धनुषसम्म आइसक्नुभयो, धनुष हेर्दै हुनुहुन्छ। ओहो, महादेव श्री शङ्कर भगवानले देवताहरूलाई दिएको जो धनुष छ त्यो धनुष मसँग छ। यो धनुष महाराज देवरातको समीपमा भएको र त्यही वंशजमा मसँग आएको छ। र मैले चाहिँ एकपटक भूमिमा पृथ्वीमा हल चलाउँदै गर्दा त्यहाँ क्षेत्र शोधन गर्दै गर्दा छोरी सीताको उत्पत्ति भएको थियो। उनी छोरी बढ्दै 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 अगाडि भए। मैले चाहिँ धनुष जसले चढाउँछ, जसले धनुषलाई चढाएर प्रत्यञ्चा लगाउन सक्छ, यानि कि बाण प्रयोग गर्न सक्ने अवस्थामा पुर्याउन सक्छ अथवा उठाउन सक्छ, त्यस्तो व्यक्तिसँग मेरी छोरीको विवाह गराइदिन्छु भनेर मैले भनेको थिएँ। मैले सोचेको छु अहिले पनि। अब त्यसपछि त्यसै कारणले अब मेरो कुरा यही हो। यो सबै भनिसकेपछि ओहो, अब यहाँ जसले यो धनु उठाउन सक्छ उसलाई मात्रै दिन्छु भनिसकेपछि कसैले उठाउन नसकेपछि त्यहाँ हाहाकार भयो र सबैले त्यहाँ प्रहार गर्न खोजे। र जब त्यहाँ सबैले प्रहार गर्न खोजे तब त्यहाँ एउटा कुरा भयो। के भयो त भने, यद्यस्य धनुषो रामः कुर्यादारोहणं मुने सुताम अयोनिजाम सीताम दद्याम दाशरथेः अहम। यदि यी रामले यो जो धनुष छ यसलाई उठाउन सक्नुहुन्छ भने मैले मेरी सीता जो पृथ्वीको उत्खननबाट प्राप्त भएकी छन् ती सीता मैले दिन्छु। अब दिनुहुन्छ त भन्दा दिन्छु भन्ने सम्मको कथा हामीले अहिले 66वां अध्यायमा यहाँ श्रवण गरेका छौँ। अब 67मा सचिवहरूलाई यहाँ आज्ञा दिएका प्रसङ्गहरू र धनुर्भङ्गका प्रसङ्गहरूको अगाडि आउँछ र यहाँ राम भगवान र सीताको विवाहका प्रसङ्ग हामीले दिव्य रूपमा श्रवण गर्नेछौँ। जय बोलो श्री भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यसरी हामी 66 अध्यायसम्म पुगेका छौँ। अब हामी अग्रिम जो कथा प्रवचनको सिलसिला छ, यो प्रवचनको सिलसिला हामी भोलि भगवान रामचन्द्रले सीता मातासँग गरेको विवाह, विवाह पञ्चमीको उत्सव सहित विभिन्न कथा प्रवचनको सिलसिलालाई अगाडि बढाउनेछौँ। आजको लागि भने यो सिलसिला यही समापन हुन्छ। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरंगबली, जय श्री राम, जय श्री राम, जय श्री राम।